गौतमले यो म्यासेज दिनु थियो, ल आउनुहोस्।
जुन कुरा बोले त्यो अहिले अब हामी चाहिँ यो उसबाट हटाउने
निवेदन पनि
शर्तमा निवेदन दिएको छ, त्यसमा हाम्रो सहमति आउँदैन, अब आउँदैन।
तपाईँले बोलेका कुरा अब आउँदैनन्, सबै हट्छन्।
अब हामी
यस्तो समस्या आउँछ भनेर मलाई थाहा थिएन, अरूले उक्सायो मलाई, त्यही भएर बोल्न बाध्य बनायो। यो चाहिँ म अब जे भयो सिद्धियो, अब आइन्दा त्यस्तो गर्दिनँ। हामी अब फेरि पनि हामी यहाँबाट अब बाहिर गएर अब भेट्ने नबोल्ने भन्ने हुँदैन, झन् हाम्रो चाहिँ कनेक्सन राम्रो भएको छ।
बोकिरहनु भएको छ पुण्य गौतमले यो म्यासेज दिनु थियो, ल आउनुहोस्।
सबभन्दा मिलेको राम्रो हो कि।
यहीँ बसौँ, यहीँ सर।
साथीहरू सबैलाई नमस्कार, म पुण्य गौतम। आज सहमति गरेर फड्के किनाराको साक्षी भएर यहाँ ल्याप्चे लगाएर आएको छु। दुई दिदीबहिनीहरू पुण्य गौतमले भगीरथ प्रयत्न गरेर जसरी पनि सहमति गर्छ, गर्नुपर्छ भन्ने एउटा स्पिरिट तपाईँहरूको पनि थियो र यो सहमति हुँदैन कि हुँदैन कि हुँदैन कि तारेवीरमा गोल्टिने हो कि सहमति डस्टबिनमा जाने हो कि भन्ने यहाँहरूलाई जो चिन्ता थियो, आज छायाजी पनि हुनुहुन्छ, हेमाजी पनि हुनुहुन्छ। मेरो दुवै भाइ टिका लगाउन योग्य चेलीबेटी जस्तो भान्जा देखिरहनु भएको छ। छायाजीले उहाँको छोरी बोक्नु भएको छ, हेमाजीले आफ्नो सन्तान अर्को कान्छो छोरो पनि बोक्नु भएको छ। म सर्वप्रथम दुवैजनालाई हात मिलाउन भन्छु, एकछिनपछि यहाँ हामी चिया पनि खान्छौँ, तपाईँहरू प्लिज हात मिलाइदिनु होला।
ल हामी चाहिँ अब
यो ऐतिहासिक सहमति भयो।
हाम्रो चाहिँ मिलिसक्यो, हामी मिलापत्रमा आयौँ,
मिलिसक्यो होइन।
के के कुरामा मिल्नुभयो अब यति भन्नुहोस्।
सम्झौतामा आयौँ।
अब
तपाईँबाट सुरु गरौँ।
मैले के
हजुर,
सायद अलिकति यता फेस देखाएर कुरा गर्नुहोस् है।
जुन कुरा मैले नबोल्नुपर्ने कुरा अरूले उचालेको भरमा बोलेको थिएँ, त्यो कुरा युट्युबबाट हटाउने भएँ भन्नु, त्यही हो।
के के कुरामा मिल्नुभयो ल भन्नुहोस्।
मतलब तपाईँको हिसाबले बोल्नु, मलाई आउँदैन भन्नु
होइन यस्तो तपाईँ बोल्नुहोस् अनि त्यसपछि उहाँले बोल्नुहुन्छ। हजुर हेमाजी,
मैले जुन कुरा बोलेँ त्यो अहिले अब हामी चाहिँ यो उसबाट हटाउने
निवेदन पनि
शर्तमा निवेदन दिएको छ, त्यसमा हाम्रो सहमति आउँदैन, अब आउँदैन।
तपाईँले बोलेका कुरा अब आउँदैनन्, सबै हट्छन्।
अब हामी एक दिदी बहिनी जस्तो सबै हट्छ।
हेमाजीले बोलेका कुरा नि हट्छन् कि के हो?
मैले बोलेको कुरा पनि हटाइदिनु पर्ने भयो, त्यही भएर मैले हटाउने उजुरी दिइसकेको छु। त्यही भएर उहाँलाई चाहिँ अब जसले उच्काएर उहाँले बोल्नुभयो त्यो कुरा चाहिँ सबै झुटो साबित भएको कारणले चाहिँ उहाँले चाहिँ अब हटाइदिने भनेर चाहिँ हामी त्यसरी सहमतिमा मिलापत्र भयो। जे होस् एउटा जित जस्तै हासिल गरेको छ आज, मतलब त्यो कुरा
तपाईँहरूलाई चाहिँदा चाहिँ लिने,
हस्
चाहिँ एकदम झुटो
अन्तर्वार्ता दिने,
हजुर, हस्,
भयो नि त।
अनि पछि चाहिँ च्यानलले हटाउन मान्लान् कि नमान्लान्, यहाँ छ कुरो।
अब त्यो हामीले उजुरी दिएका छौँ होइन, त्यो अब उनीहरूले हटाउने पर्छ।
यसको कानुनी प्रोसिडियर बारे म बताइदिन्छु।
हामी मिल्यौँ भनौँ न।
हजुर,
हामीमा अब एक अर्कामा कुनै पनि गुनासो छैन।
छायाजीले गल्ती स्वीकार्नु भयो।
अब हामी अगाडि एक शब्द न उसले बोल्छ न मैले बोल्छु, हाम्रो सम्झौता भयो, यति नै हो। Thank you.
अनि यस्तो
होइन, एकछिन बोलिदिनु न।
बोल्नु भएको थियो नि
छायाजी त्यो
ल ठिकै छ, केही कुरा भएन।
ठिकै छ, यसको कानुनी कुराबारे चाहिँ म बताइदिन्छु।
उहाँले अब
जस्तो यहाँ एउटा सहमति भएको छ, त्यो सहमति भनेको चाहिँ के भने उहाँले छायाजीले जुन कुरा हेमाजीको विषयमा बोल्नु भएको थियो त्यो एउटा केहीमा प्रसारण भएको थियो, त्यो सामग्री हटाउने र उहाँले पनि केही बोल्नु भएको छ कुनै उसमा रेसिप्रोकल एक एकवटा हटाउने प्रतिनिधित्व। अब सबै महाभारत जान सकिँदैन, सबै टिभी खोतल खातल पार्न सकिँदैन। प्रतिनिधित्वमा जसले जसलाई एकदमै अलि आक्रामक ढङ्गले आरोपित गरेको छ त्यो एक एकवटा सामग्री हटाउने भन्ने अहिलेको अन्डरस्ट्यान्डिङ।
फुल ऊ चाहिँ होइन, जस उहाँको नाम मात्र आउने ठाउँको चाहिँ एडिट गरेर कट गरेर चाहिँ हटाउने छ, मेरो पुरै इन्टरभ्यू हटाउने होइन। मतलब उहाँको नाम मात्र आएको र कुनै असली शब्द एक दुई ठाउँमा मैले पनि पोइन्टली बोलेको छु, किनकि उहाँले मलाई सुरुमा त
त्यो
त्यसको मतलब तपाईँले नि माफी माग्नु हो,
स्टार्ट गर्नुभएको, मैले माफी मागेको मतलब होइन, मैले त खण्डन गरेको हो नि त। खण्डन गर्दाखेरि मैले एक दुईवटा ठाउँमा आवेशमा मैले बोलेको छु, एक दुईवटा पोइन्ट उहाँको बारेमा नराम्रो हो, त्यो गलत होइन, मैले त खण्डन गरेको हो उहाँको
बोलेको त गलत बोल्नु भएछ नि त।
यस्तो क्रियाको प्रतिक्रिया भएको हो त्यहाँ।
त। हजुर
अब यहाँ कसको गल्ती कसको कमजोरी भन्ने यो नजानी गाउँको बाटो नसोधौँ। म पुण्य गौतमको एउटै कन्सर्न के हो भने
मैले गल्ती भनेर चाहिँ उहाँको इन्टरभ्यू हटाइदिनु खोजेको होइन है, फेरि मैले चाहिँ जितेरै उहाँले माफी मागेरै चाहिँ हटाइदिन्छु भनेपछि बल्ल मैले उहाँलाई माफी दिएर छोडेर चाहिँ हटाउने शर्तमा त्यसो भए मैले बोलेँ सुरुमा, हो ठिक छ मैले माने, म माफी माग्न तयार छु, तर तिमीले पनि अब मेरो खण्डन गर्दाखेरि एक दुई ठाउँमा मेरो नराम्रो वर्ड बोलेको छ त्यो हटाइदिनुपर्छ भनेपछि चाहिँ त्यो उहाँको नाम मात्र लिएको ठाउँको चाहिँ मैले हटाइदिनु हो कि।
यहाँ सर्प पनि मऱ्यो, लट्ठी पनि भाँचिएन,
छायाजी चाहिँ अहिले भर्खर बाहिरिनु भयो नि, किन, के कारण?
अब उहाँलाई धेरै शब्दहरू बोल्न आउँदैन, पहिला त राम्रै बोल्न आउँछ भनेर त्यत्तिकै बोल्नु भएको थियो, तर त्यो कुरा चाहिँ मलाई कसैले उक्साएर उक्सावट
तर बाहिरिँदा पनि उहाँको एउटा बच्चा नै लिएर बाहिरिनु भएको छ।
तर उहाँले त अन्तर्वार्तामा खुब बेसरी नै बोल्नु भएको थियो, अहिले फेरि किन बोल्न सक्नु भएन?
गरेर मलाई चाहिँ उचालेर चाहिँ बोल्न लगाएको कुरा भन्ने कुरा चाहिँ हामीलाई सेपरेटली भेटेर मलाई मात्र पनि भनिसक्नु, मलाई अब त्यो अब उहाँले भन्न चाहनु,
कसले उचालेर चाहिँ भन्नुहोस् न।
यो
मलाई
जस्तै तपाईँको
विन
पनि उचाल्यो हेर तेरो बारेमा चाहिँ मलाई दुई तिनजनाले जाउँ कि जाउँ भनेर सक्दाखेरि पनि मैले नआएको हो।
श्रीमानले लगाएको हो।
जे होस् अहिले मलाई उचालेर अर्काको भरमा आउँदाखेरि म यो हालतमा पुगेँ, यसरी लायो, यस्तो समस्या आउँछ भनेर मलाई थाहा थिएन, अरूले उक्सायो मलाई, त्यही भएर बोल्न बाध्य बनायो। यो चाहिँ म अब जे भयो सिद्धियो, अब आइन्दा त्यस्तो गर्दिनँ। हामी अब फेरि पनि हामी यहाँबाट अब बाहिर गएर अब भेट्ने नबोल्ने भन्ने हुँदैन, झन् हाम्रो चाहिँ कनेक्सन राम्रो भएको छ। म पनि तँलाई।
भूमिकाबारे केही बोलिएन भने हामी बैगुनी ठहर्छौँ।
एसपी साहबलाई मैले के भने मुकेश सिंहज्यूलाई तपाईँले सर धेरै पापड बेल्नुभयो, त्यसकारण रूपा इन्सपेक्टर साहबले पनि धेरै भूमिका खेल्नुभयो, इन्सपेक्टरज्यू र एसपीज्यूले पनि अथवा उहाँहरूमध्ये कसैले बोलिदिउँ भन्दा उहाँहरूले के भन्नुभयो भने अहिले हामी नबोलाउँ पुण्य गौतमजी, तपाईँले गएर सहमति भएको कुरालाई दुई पक्षलाई साक्षी राखेर बोलिदिनु होला पुण्य गौतमजी, यति कुरो चाहिँ तपाईँले भनिदिनु होला भन्नुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिउँ प्रशासनमा पनि।
म्याम पनि हुनुहुन्छ रूपा थापा। जुन कुरा झुटो साबित भयो नि त, प्रमाणित थिएन, उहाँसँग प्रमाण थिएन, त्यो कुरा प्रमाण दिएर र मैले बोलेँ। त्यसको लागि चाहिँ अब मलाई कसैले उक्सावट गर्यो, कसैले मलाई फोर्स गरेर चाहिँ बोल्न बाध्य बनायो, ठिक छ यो म माफी माग्न तयार छु भनेर उहाँले त्यहाँभित्र गरेपछि अनि त्यो इन्टरभ्यू
अनि अस्तिको दिनमा त उहाँले त स्वीकार्नु भएको थिएन नि त गल्ती।
अस्ति अस्ति थियो, आज आज भइसक्यो नि त, पास्ट is past.
अब उहाँ धेरैले उहाँलाई चाहिँ उचालिराख्नु भएको थियो, त्यो कुरा चाहिँ उहाँले अब रिग्रेट गर्नुभयो कि जुन कुरा चाहिँ गङ्गा म्यामले सुद्धा उहाँलाई इग्नोर गरिराख्नु भएको छ, जो कि उहाँले त प्रमाण भए जत्तिकै गरेर इन्टरभ्यू दिनुभएको थियो, तर अहिले उहाँलाई नै इग्नोर गरिराख्नु भएको छ। त्यसकारण चाहिँ बुझ्नुहोस् न किन हो भन्ने कुरा, किनकि उहाँले पटक पटक फोन गर्दाखेरि गङ्गा म्यामले हटाउन मान्नु भएन अरे, फोन गर्दा रेस्पोन्स गर्नु भएन अरे, इन्टरभ्यू लिँदा त मजाले बोलाइ बोलाइ इन्टरभ्यू लिनुभएको थियो, अहिले त उहाँकै फोन रिसिभ गर्नुभएको छैन भनेपछि त्यहाँ अब केही चलखेल होला नि त, त्यसको लागि चाहिँ अब बुझ्दै पछि बिस्तारै थाहा हुन्छ।
तर हाम्रो तर्फबाट चाहिँ एकदम पोजिटिभ रेस्पोन्स छ। मैले मिडियाको भाइलाई भन्नु थिएँ पुण्य गौतम दाई, यो समझदारी यदि कार्यान्वयन हुन्छ, उताबाट त्यो हट्छ भने यताबाट कोही बात छैन, म तयार छु भनेर भन्नुभएको छ।
त्यो त मैले खण्डन गरेको हो नि त, उहाँले त मलाई नेगेटिभली बिना
हजुर, त्यसको क्रियाको प्रतिक्रिया हो, एक्सनको
अब
प्रतिक्रिया दिएको हो नि त, त्यो त एक्सन त
रियाक्सन हो।
यदि अब गुड टिभीले चाहिँ भिडियो नहटाएमा चाहिँ के हुन्छ, कसरी?
लिनु परिहाल्यो। त्यो त अब यहाँ उजुरी दिएको छ दुवैजनाले,
होइन, मैले एसपी साहबसँग भने न्युटनको थर्ड ल अफ मोसन छ क्या, प्रत्येक क्रियाको विपरीत तर समान प्रतिक्रिया प्राप्त हुन्छ।
प्रेस काउन्सिलमा नै यहाँबाट जान्छ नि त लेटर होइन, यहाँ सहमति भइसकेको छ।
जब
अब जुन कुरा मैले चाहिँ झुटो बोलेको थिएँ भनेर चाहिँ उहाँले मिलापत्रै गरेर गरिसक्नु भएछ, प्रेस काउन्सिलमा गएर चाहिँ यहाँ भएको मिलापत्रको पेपर लिएर गएर चाहिँ त्यहाँ हटाउनु पर्ने हुन्छ। अब उहाँले हटाउनु मान्नु भयो भने त्यस कानुनी प्रोसेस त छँदैछ नि बाँकी।
क्रियाको प्रतिक्रिया हुन्छ, जुन क्रिया भयो त्यहाँबाट एक्सन भयो, त्यसको रियाक्सन आयो।
भनेपछि तपाईँको चरित्र हत्या भएको भिडियो चाहिँ अब हट्छ।
उहाँले त्यही सहमतिमा त मिलापत्र भएर माफी दिएको त।
बकाइदा लेखिएको छ, लिखितम छ।
हजुर, म हटाइदिन्छु भनेर उहाँले नै निवेदन दिनुभयो नि त।
पुण्य गौतमले पनि त्यसमा ल्याप्चे छाप गरेको छ।
हेमाजीले नि बोल्नु भएको केही शब्दहरू अरू सञ्चार माध्यममा नि आएको छन्, त्यो नै हट्छ।
हजुर, त्यो पुरै इन्टरभ्यू हट्दैन, जुन जुन ठाउँमा उहाँको नाम मात्र बोलेको छु अथवा उहाँको नाममा एक दुई ठाउँमा चाहिँ मैले अश्लील शब्द पनि बोलेको छु, किनकि म त आवेशमा छु, जबकि मलाई त कस्तो भने एकदम नराम्रो शैलीमा उहाँले प्रस्तुत हुनु भएर अभिव्यक्ति दिनुभएको थियो, त्यो कुराको खण्डन गरेकोमा चाहिँ त्यो मैले एक दुईवटा काट्ने छु एडिट गरेर।
यसमा मिसअन्डरस्ट्यान्डिङ नहोस् है, प्रतिनिधि रूपमा सिम्बोलिक हिसाबले एक एकवटा भिडियो डिलिट हुने भनेको हो।
हो, एक एकवटा भिडियो
यो सबै होइन, सबै महाभारतको च्याप्टर यहाँ खुल्दैन, त्यसमा पनि शब्दहरू एडिट हुन सक्छन्, त्यति मात्रै हुन सक्छ।
एडिट मात्र हो, मेरो फुल इन्टरभ्यू फाल्ने भन्ने आएन।
त्यही ढङ्गले कानुनी कागज त्यही लेखिएको छ, कानुनको हिसाबले कानुनका नौसिङ हुन्छन्, त्यसलाई इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गर्ने आफ्नो
अब चाहिँ आजबाट तपाईँहरू
आजको आइन्दा
कुरा हो।
मिडियाबाजी गर्नुहुन्न। अब
भोलि म मेरो श्रीमानको बारेमा त बोल्न एकदम मलाई कानुनले दिएको छ होइन, नबोल्नु भनेको छैन, तर उहाँ र मेरो विषयमा मात्र बोल्न नपाउने भनेको छ कि उहाँले मेरो विषयमा बोल्न पाउनु भएन र मैले उहाँको विषयमा बोल्न पाएन, उहाँको नाम लिएर बोल्न पाएन, त्यति मात्र। किनकि कहाँ छोड्नु, कस्तो कानुनले मलाई मुख बन्द गरेर बस्नु भने त पीडित
श्रीमानको बारेमा बोल्न त छोड्नुहुन्न।
हेमाजीलाई नबोल्नु त्यो सम्भवै छैन, उहाँ त बोलिरहनु।
होस् पशुपति, मलाई कसैले रोकेर कानुनले पनि मलाई सक्दैन, कानुनसँग त म लडि नै रहेको छु नि।
तर उहाँले शान्त भएर धैर्य धारण गरेर अब आफ्नो जिन्दगीलाई व्यवस्थित बनाउनुहुन्छ।
हजुर हजुर
यो भान्जा भान्जीको पनि भविष्य छ, त्यस कारणले गर्दाखेरि यतिन्जेलसम्म तपाईँहरू दुःख गरेर बस्नुभयो। अब यसो गरौँ होला, दुई
हजुर।
तपाईँले भान्जा भान्जी भनिहाल्नुभयो, दाइलाई चाहिँ के भन्नु छ यति?
पक्षको बिचमा चिया खाउँ। हजुर,
अब दाइलाई त म के गर्नु, जुत्तै फाटिन्जेलसम्म धाइदिनु भयो, 7 दिन 8 दिन लाग्यो यहाँसम्म है, आजसम्म 23 गतेदेखिको आज 1 गते भइहाल्यो।
ल पुण्य गौतम दाईलाई,
यो यति धेरै मेहनत गरेर हाम्रो लागि चाहिँ अगाडि आएर चाहिँ यति धेरै दुःख हैरानी मेरो बच्चा चेपेर यसरी आएर चाहिँ उहाँले हामीलाई सहयोग गरिदिनु भएको यसको लागि चाहिँ म एकदमै ऋणी छु।
ल हेमा बहिनीको तर्फबाट म दाई पुण्य गौतमलाई जे शब्द प्रयोग गर्नुभयो त्यसमा म आभारी छु।
त्यसको लागि चाहिँ
बरु यसो गरौँ साथी हो, यो उपलक्ष्यमा आज सङ्क्रान्तिको दिन पनि हो, शुभ शुभ कुरा गरौँ। उहाँ प्रतीक्षारत हुनुहुन्छ, के अरे हाम्रो छायाजी, त्यहाँ गएर एक एक कप चिया खाएर दुवैको भिडियो पनि खिचौँ चिया खाएको।
अनि फेरि उहाँले मेरो नम्बर पनि मागेर लग्नु भयो है, मैले भन्दा पनि उहाँले चाहिँ मलाई त आवश्यक पर्छ, मलाई पनि केही समस्या पऱ्यो म तँलाई फोन गर्छु भनेर मेरो नम्बर पनि लिएर जानुभएको छ। अब जे होस् हाम्रो सम्बन्ध नराम्रो नहोला, किनकि उहाँले त कसैले उसको भरमा चाहिँ बोल्न लगाइएको मलाई पनि थाहा थिएन, यसरी बोल्न लगाएँ तेरो बारेमा चाहिँ बोल्न यसरी भनिदिउँ भनेर धेरै मान्छे मेरो हात धोएर लागि पर्नु भएको छ, तर सबुत प्रमाण त छैन। तर उहाँलाई त उक्साको भरमा उहाँलाई बोल्न लगाएको भन्ने कुरा त पुष्टि भयो नि त, उहाँले त मलाई पर्सनल रूपमा पनि भन्नुभयो होइन। यस्तो कुरा चाहिँ अब जो मान्छे तयारी मेरो बारेमा बोलेर चाहिँ यसरी प्रचार प्रसार गर्न आउँछ त्यसको लागि त फेरि योभन्दा पनि दर नै खरै तरिकाले चाहिँ
होइन, यो त पट्टा खेलेको
कसले
सिधै
भाँडाकुटी
उस्काएर उसकाएर कसले
मसँग अब आउने कुनै पनि महिला मेरो लागि पछि लागेर हात धोएर मेरो बदनाम गर्न आउनेलाई चाहिँ म यहाँ मिलापत्र हुँदैन नेक्स्ट पर्सनलाई,
खेलेको कुरा त होइन नि।
छायाजी चाहिँ यदि समस्यामा पऱ्यो भने तपाईँ सहयोग गर्न चाहनुहुन्छ होइन
सिधै आँखा चिम्मा गरेर जाहेरी दिएर उहाँलाई चाहिँ साइबर क्राइममै हाल्छु,
जस्तो
हेमाजी?
मिलापत्र गर्दिनँ।
प्रश्न सुन्नु न,
अब हजुर अरू मान्छे तेरो लागि चाहिँ एकदम हात धोएर लागि परेको छ।
छायाजीले भन्नुभयो नि तपाईँले, अरूले उस्कायो भन्नु,
एउटा आइमेले चाहिँ तँलाई तेरो बारेमा बोल्न जाउँ भनेर चाहिँ मलाई धेरै फकाउनु भयो अरे, तर मान्नु भएको थिएन, नाम खुलाउनु भएको छ, म भन्दिनँ होइन, त्यो महिला म चिन्छु राम्रोसँगले।
नाम खुलाउनु भएन, नाम खुलाउनु भयो भएन?
अब यो विषय अन्तर्राष्ट्रिय रूपमा समेत गयो, आइजीलाई पनि फोन भयो,
तर ती आइन् भने ती आइमेसँग म मजाले लड्न तयार छु, लड्न सक्छु। ती महिलासँग चाहिँ मेरो फेरि माफी हुँदैन है, सिधै यस्तो मात्र हुन्छ मेरो त, एकदम सिधै आफै पुलिस लिएर गएर घरैमा गएर मजाले समातेर ल्याएर चाहिँ कठघरामा उभ्याउने अनि
हतकडी।
खराब झ्याप बनाउने हो कि क्या हो?
के अरे त्यसरी नै म लड्छु।
पुण्य सर, तपाईँलाई एउटा क्वेसन।
हजुर,
आफू पनि मसरी नै उहाँलाई उचालेर चाहिँ बोल्न जाउँ बोल्न जाउँ भन्दो
तपाईँले छायाजी र हेमाजीको त मेलमिलाप गराउनु भयो,
के भन्नुभयो?
रहेछ कि मलाई सिद्ध्याउनलाई।
छायाजी र हेमाजीको त मेलमिलाप गराउनु भयो, उहाँको श्रीमानसँगको उहाँको मेलमिलाप हुने सम्भावना के छ?
सम्भावनै सम्भावना छ, असम्भव भन्ने कुरा केही छ? यो भाँडाकुटी खेलेको, गट्टा खेलेको, कबड्डी खेलेको, एकअर्काको झुम्राको पुतली खेलेको होइन। हात्ती छिरो पुच्छर अड्क्यो जस्तो हुँदैन। उहाँले बच्चा बच्चीको जिम्मेवारी लिन्छु भन्नुभएको छ। अब उहाँहरू श्रीमान श्रीमती एकै रथका दुई पाङ्ग्रा भएर अनि त्यसपछि एकअर्काको आँखाको नानी भएर हेमाजी र सोनामजीको पनि पुनर्मिलन हुन्छ, यसमा म विश्वस्त छु।
कहिलेसम्म हुन्छ त?
अब म पात्र हेर्ने कुनै नास्त्रेदमस होइन, ज्योतिषी होइन, कुण्डली पार्न सक्दिनँ।
होइन, त्यसको लागि पनि तपाईँले मुख्य भूमिका खेल्न सक्नुहुन्छ नि त।
यसो आजको लागि चाहिँ यो कुरा भन्दा पनि महत्त्वपूर्ण के भने हामी यो परिसर अगाडि हो,
यो स्टोरी इन गर्नु थियो मलाई, स्टोरी इन भयो। जब कि आज मैले जित हासिल त गरेँ नि त, गल्ती त रियलाइज गर्नुभयो, उहाँले त आएर माफी पनि माग्नुभयो।
हो
जुन कुरा उहाँले बोलेको अभिव्यक्ति त झुटो भनेर चाहिँ उहाँले चाहिँ कागजबाट युट्युबबाटै डिलिट गराउन चाहिँ उहाँले उजुरी समेत दिइसक्नु भएको छ। त्यस कारण चाहिँ यो चाहिँ एउटा मेरो जितै हो,
धन्यवाद, धन्यवाद
यसो गरौँ न,
जितै भन्नुपर्छ है।
दुवैजनालाई,
अन्तिममा गुड कम्प्लिमेन्ट दिउँ। यहाँ एसपी साहब मुकेश सिंह सर हुनुहुन्छ, बडो मिजासिलो नम्र भलाद्मी।
हो,
संयोगले फेरि पनि दोहोऱ्याउँछु, 2055 सालमा द्वन्द्वकालमा यो पुण्य गौतम सौभाग्यले भनौँ दुर्भाग्यले भनौँ त्यतिखेर उहाँ इन्सपेक्टर हुँदाखेरि म पनि हिरासतमा परेको थिएँ त्यतिखेर। आज उहाँ एसएसपीको बोर्डर लाइनमा हुनुहुन्छ। उहाँको र इन्सपेक्टर रूपाज्यूको जुन भूमिका छ त्यसलाई पनि मुक्त कण्ठले तारिफ गरौँ, सबैलाई धन्यवाद दिउँ। र अब एकछिनपछि गएर चिया खानेछौँ साथीहरू।
धन्यवाद।
धन्यवाद धन्यवाद।
ल धन्यवाद, thank you so much.
धन्यवाद सबजना। हस्।